Hello everyone, good morning and welcome back to my vlog. After a long time, long time no see. बसेर कुरा गरौँ। सो गाइज, आज चाहिँ मेरो सिङ्गल भ्लग छ अनि म जान आँटेको छु बुढा सुब्बा, किनभने मम चाहिँ धेरै दिन भयो बिरामी हुनुभएको, अनि प्लस मेरो इनर पिसको लागि पनि। अनि योपल्ट चाहिँ गएर म आफ्नो लागि पनि केही माग्छु भन्दैछु, सोच्दैछु। जहिले पनि म परिवार, फ्यामिलीहरू सबै साथीभाइ होइन, अनि आफ्नो मान्छेहरूको लागि मागेर मागेर थाकेँ। योपालि चाहिँ आफ्नो लागि पनि केही कति माग्नु पऱ्यो, कस्तो हात दुखेको पऱ्यो भने जाँदैछु। अनि एक्लै जाँदैछु। अनि साथीभाइहरू त छ, तर म कोहीसँग कन्ट्याक्टमा छैन, बोल्दिनँ पनि। गाउँकैहरूसँग पनि त्यति साह्रो म बोलचाल छैन होइन। आफ्नै काम गऱ्यो, आयो, बस्यो, त्यस्तो भइरहेछ। कोहीसँग बोल्नु मन लाग्दैन, एक्लै यता भइरहेछ। अनि प्लस मेरो यहाँ खुट्टा चाहिँ एकदम समस्या भइरहेछ। अस्ति हस्पिटल गएर पनि यो गरेको, डक्टरले दबाई दिएको थियो र पनि निको भए जस्तो भयो, तर फेरि अहिले घरिघरि झसङ झसङ दुख्छ। रनिङ प्लस लेगको वर्कआउट पनि गर्नु पाएको छैन। त्यस्तै के के समस्याहरू प्लस अनि बुढा सुब्बा गएर अलिकति हाइकिङ पनि गर्ने प्लान छ मेरो। कसो के हुन्छ होइन, अब एक्लै जाँदा कतिको इन्ट्रेस्ट लाग्छ, कतिको अल्छी लाग्छ होइन, त्यस्तो हो। अनि मेरो सोलो भ्लग, सोलो हाइकिङ हो फर्स्ट टाइम। अनि तपाईँहरूलाई पनि यस्तो गर्नु मन लाग्छ होला, तर एक्लैले अल्छी लाग्छ ए भनेर कस्तो भएर होला। तर मलाई पनि त्यस्तै म हुन्थ्यो होइन, एक्लै चाहिँ के गर्दै बस्नु भनेर। तर तपाईँहरू ममा डिफ्रेन्ट छुट्याउनलाई म एक्लै जान आँटेको छु अनि एक्लै गर्नु आँटेको छु। अनि म चाहिँ भर्खर उठेको, बिहान उठ्नु पऱ्यो भने चाहिँ हिजो राति निन्द्रै लागेन, निन्द्रै लागेन, निन्द्रै लागेन, छटपटेको छटपटै भयो, छटपटेको छटपटै। अनि ढिलो उठाइ भयो क्या। अहिले 8:30 कि 8:45मा उठेको क्या म, बिहान उठ्नु पऱ्यो भनेको मान्छे। त्यस्तै भयो। अनि र पनि अब म एक थोपा पानी त अब ब्रस गर्दा खाइहालिन्छ, प्लस खानासाना केही नखाइ एकैचोटि मन्दिर गएर पूजा गरेर त्यहाँनिर गएर मलाई त्यहाँको त्यो थुक्पा मनपर्छ नि, त्यो थुक्पा सुक्पा खाएर त्यसपछि के के गर्ने प्लान छ। मौसम पनि एकदम चिसो राम्रो भयो क्या, अनि एकदम राम्रो निन्द्रा आयो, त्यस्तै भइरहेछ। म मजाले रेडी हुन्छु। अनि एउटा मेरो नयाँ पुरानै भेस्ट हो, तर मैले त्यो लगाएकै थिइनँ क्या। त्यो भेस्ट लगाएर एकचोटि हेर्नु पऱ्यो कस्तो देखिन्छ। अस्ति म अलिक वेट घटेको जस्तो भएको छ मेरो, पहिला वेट उयो भएर चाहिँ राम्रो देखाएको थिइनँ, अहिले एकचोटि ट्राई गरेर हेर्नु पऱ्यो भन्दैछु। अनि ओके, म रेडी हुन्छु अब, अनि जानुपर्छ, मसँगै जोड्नु होला। Let's enjoy solo vlog, solo hiking vlog. Okay. अनि मेरो ज्यान चाहिँ यत्तिको भइरहेछ है। ओके गाइज, म रेडी हुन्छु। सो गाइज, म चाहिँ नुहाइधुवाइ गरेर भइसक्यो रेडी। अनि तपाईँहरूलाई म एउटा कुरा देखाउन आँटेको छु, मेरो भेस्ट। यो चाहिँ लगभग 2 वर्ष अगाडि किनेको मैले दसैँमा। अनि मैले यो एकचोटि टिका लगाउँदा लगाएको थिएँ, त्यसपछि म लगाएको थिइनँ किनकि यो राम्रो देखेको छैन भन्थ्यो। मैले बेच्नु पनि आँटेको थिएँ एउटा भाइलाई, तर नकिन्ने भएन, सानो सानो भयो जस्तो लागेर। तर फेरि मैले अस्ति देखेँ लुगा सफा गर्दाखेरि, अनि मैले लाउनु मन लाग्यो, त्यही भएर मैले पनि लाएँ। कस्तो देखिरहेको यो। ओके गाइज, अब म यहाँ रेडी सेडी भइसक्यो। अब म जान आँटेको छु hiking, solo hiking plus temple. Let's enjoy with me. अनि मलाई चाहिँ धरानको भ्यूहरू, यस्तो पाहाडहरू त्यही छ नि त, हेर्नु एकदम मजा रमाइलो लाग्छ। तर योपालि एक्लै ट्राई गर्छु, कस्तो हुने एक्सपिरियन्स। Okay, let's go. अनि आजको मौसम एकदम राम्रो भइरहेछ। Let's go enjoy together. अहिले नै भोक लागेर निन्द्रा लागिसक्यो, बर्बाद छ बर्बाद।
भेलेटार जानेछ।
होइन, होइन। म चाहिँ धरान झरिसकेँ। अनि दाइहरूले टेम्पो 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 सोधेर वाक, मैले होइन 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 भन्दा भन्दा गरेर आएँ। अनि बाटोमै मलाई एकदम निन्द्रा लागिरहेछ। कति रुपियाँ? हाँ?
20 रुपियाँ।
कतिवटाको? कतिवटाको 20 रुपियाँ? एउटाको?
ट्रफी पनि किन्नुपर्छ।
हाँ?
नि? यो ट्रफी किनिदेऊ न।
जर्सी किनिदेऊ?
के?
के कति?
ट्रफी किनिदेऊ न।
टफी?
ट्रफी, ट्रफी।
के को ट्रफी?
किन? किन यो के?
यो कति रुपियाँ हो?
यो।
How much?
यो? 20 रुपियाँ।
एउटाको 20 रुपियाँ? कालो लेख्नु छ?
अँ।
कुनले कालो लेख्छ?
यो सबै लेख्छ।
स्काई ब्लूवाला देऊ न मलाई।
यी हेर।
खुद्रा छ? खुद्रा छ कि छैन?
कति?
ए 50 छ होला। ए ह्यान्डसम भाइले बेच्दैछ। हाई भन।
हाई।
पख ल, कसरी हो? होइन एउटा आइसक्रिम दिनु। 20 रुपियाँ आएको छ? 30 रुपियाँ त। मेरो मोबाइल पक्रिन भएन हौ। भाइलाई दिनु। ल भाइ पक्र त, झर्छ अहिले। सरी लेफ्ट ह्यान्डमा भयो। मलाई एउटा निलोबाट डट पेन देऊ। निलो। यसले कालो लेख्छ है?
चलाएर हेर त, ऊ लेख्छ।
ल डट पेनको 20 भयो। Thank you पनि भन्दैन यार।
Thank you.
ल ल बाई बाई। त्यत्रो फुचीले डट पेन सेलिङ हान्दै रहेछ। मलाई कालो डट पेन लेख्नु पनि चाहिन्छ। डट पेन किनिहाल्यो। अब यहाँबाट जाने हो म। घन्टाघर पनि छ। मलाई चाहिँ एकदम लाज लागिरहेछ है। तर लाज साज गोली मार। अब जाने हो यहाँबाट। टरङ टरङ टरङ। ओके गाइस, अब यहाँबाट हामी माथि माथि चढ्नुपर्छ। ब्लू सिटी, लौरेको सहर धरान। अनि म यहाँ छु। हो लास्टै गर्मी प्लस बाटोहरू अघि त्यहाँ चढेको बाटोहरू हेर्नुपर्छ। होइन उकालो उकालो लास्टै उकालो छ। यहाँ चाहिँ कस्तो सुकुन मिलेको क्या। आम्मा, मन्दिर गडाङ गडाङ गर्दैछ। बाटोमा कोही छैन, एक्लै म छु, पर आन्टी हुनुहुन्छ। अनि मलाई एकदम सुकुन मिलिरहेको, शान्त, केही हल्ला सल्ला छैन, न कामको टेन्सन न कसैको सन्तानको टेन्सन, चिलमा है। यस्तो हो नि त। फाइनली बुढा सुब्बा प्लस मैले पूजा गर्ने ढाकी पनि किनिसकेँ। अनि ब्याग त्यहीँ राख्दै दिदीकोमा, आन्टीकोमा। त्यसपछि अब म यहाँबाट भित्र जाँदैछु। यहाँनिर धेरै मान्छे छ, मलाई लाग्दैछ लाज, तर के गर्नु अब, लजाएर भयो नि। सो गाइज, मैले पूजा गरेर आइसकेँ। अब यता म बाहिरबाट पूजा गर्छु। यो पनि मर्छ भनेको हावा आयो। मेरो यहाँको पूजा सक्यो, अब गएर म माथिको पूजा गर्छु। माथिको पूजा। मेरो चाहिँ यताको पनि सक्यो पूजा, दुईतिरको सकेँ। अनि केही खाएको छैन, भोक लागिरहेको छ लास्टै। अब खाजा खान्छु, अनि त्यसपछि लुगा चेन्ज गर्छु। अनि ड्रेस चेन्ज गरिसकेपछि हुन्छ मेरो हाइकिङ सुरु। भोक लागेर होला म त बोल्नु पनि सकेको छैन, तर राम्ररी पूजा भयो, राम्रो भयो, सबै राम्रो भयो। मान्छेहरू अझै पनि छन्, बन्द गर्ने बेला भयो कि के हो। यो मेरो कपाल काटिदिनु जस्तो लागिरहेको छ मलाई, साह्रै नराम्रो देखेँ। अनि भयो, यहाँबाट म मजाले होटल जान्छु, खाजासाजा खान्छु, अनि आन्टीको डाली फुल दिन्छु। अनि त्यसपछि हाइकिङ। अलिक खाइसकेपछि एनर्जी आउँछ कि मलाई भोक लागेर होला के बोल्ने कस्तो भइसक्यो। अन्त बल्ल बल्ल पानी खान आँटेको। चिसोको भित्र बल्ल बल्ल पानी। मेरो थुक्पा प्लस आलुचप आफ्टर लङ टाइम, धेरै भएको नखाएको, तर यहाँ आएपछि खानु मन लाग्छ। यहाँ भित्रको मन्दिरभित्रको चाहिँ एकदम मिठो हुन्छ। त्यो आन्टीहरूलाई चाहिँ कहाँ उठाइदिएछ, त्यहाँ छैन नि अहिले दोकानै। त्यो चाहिँ मन पर्थ्यो। अब यहाँको ट्राई गरेँ नि। First bite. Good but not good. यो अर्कै खालको थुक्पा रहेछ। धरानको थुक्पा चाहिँ त्यो एउटा मोटो खालको हुन्छ क्या, त्यो खानु चाहिँ एकदम मजा लाग्थ्यो। यो त ओके गाइज, सब मजाले खाएँ मैले अगाडि पनि राम्ररी। अब पेट पनि भर्यो, अब जोस पनि ल्याउनुपर्छ मैले। अब यहाँ बिल सिल तिर्छु, कति भयो मेरो पैसा तिर्छु, अनि त्यसपछि जान्छु। वहाँनिर मैले ब्यागमै राखेको छु, त्यहाँ ब्यागमा मेरो लुगा र जुत्ता छ, अनि त्यो लिएर आउँछु। अनि यहाँनिर भित्र गएर वासरुममा चेन्ज गर्छु। अनि त्यसपछि पहाड पहाड चढ्ने हो, जता जान्छ जता बाटो जहाँसम्म जान्छ बाटै बाटो बाटै जाने हो। घाम छ तर जाने हो। ओके गाइज, सो गाइज म लुगा सुगा चेन्ज गरेर दिदीकोमा लुगा सुगा चेन्ज गरेँ। यहाँबाट म जाँदैछु श्रम संस्कृति होइन, श्रम संस्कृति के पो थियो हौ, श्रम संस्कृति पार्क जाँदैछु। मेरो हाइकिङ चाहिँ त्यहाँसम्मको मात्रै हुने हो। माथि जान आँटेको थिएँ, अब फेरि त्यहाँ गएर जताबाट गएको फेरि त्यताबाट फर्किनुपर्छ भनेर यहाँबाट चाहिँ झर्दाखेरि त्यो बाटो पर्ने भयो, अनि त्यही भएर त्यहाँबाट जाँदैछु म फर्किँदै। फेरि यताबाट माथि पाहाड चढ्न आँटेको थिएँ, पाहाड चढेर फेरि त्यहीँबाट फर्केर बाटो फर्किनुपर्छ भनेर चाहिँ
भ्लग बनाउनु हुन्छ।
भिडियो रेकर्ड गरेको भाइ। यताबाट जान्छ भाइ उहाँ श्रम संस्कृति पार्टी छ नि पार्क, यता माथि जान्छ हो।
कहाँ? अँ, यताबाट।
धन्यवाद।
अनि उता अमरहाटको बाटो झर्नुपर्छ हौ।
कताबाट? यताबाट छिटो हो। तिमीहरू कता जाने हो?
सिधै।
होइन ल भाइहरू मसँग जोडिसक्यो मेरो भ्लगमा। यहाँबाट चाहिँ फर्किँदाखेरि त्यो बाटो पर्ने भएन र म त्यही बाटो जाँदैछु मेरो ह्यान्डसम भाइहरूसँग। त्यो भाइहरूले पऱ्यो लिएर आयो।
अँ, पऱ्यो, मैले पक्रेको।
त्यही त्यस्तो पक्रिनु हुन्न है।
यसले पक्रेको।
हो हो जान्छ होला।
जानु।
गाडीमा म पनि गाडीमा चल्दैन क्या।
जानु दाइ।
होइन म हिँड्दै हाइकिङको भ्लगमा जान आँटेको। म त्यतै आउँदैछु भाइ। गर्दैछ केटाहरू। भाइहरू बाई गर, बाई गरेर देखिएन ल। यहाँबाट म एक्लै यात्रा मेरो, सोध्दै सोध्दै जान्छु। पेट दुख, यो नयाँ ठाउँमा हराए जस्तो लागिरहेछ। कोही छैन यार, सुनसान एक्लै, खाली बाटो, दामी मौसम, म अनि मेरो खुट्टा। सबले नजिकै छ नजिकै छ भन्छ, कहाँ नजिकै। ल गाइज फाइनली म आइपुगेँ। बिपी पार्क छ त्यहाँ त, कुम्भकर्ण क्षेत्र श्रम संस्कृति पार्क भनेर बोर्ड छ। आन्टीहरू पनि पुगेर आइसक्नुभयो। अब म जाँदैछु। टन्नै मान्छे आउँदो रहेछ यार। आज पनि शनिबार होला, शनिबार त के साह्रो हुँदैन मान्छेहरू।
टन्नै मान्छे आएर चाहिँ शनिबार छुट्टी दिन पनि म चाहिँ कटुमा आइरहेको छु। तपाईँहरूलाई म छेउछेउबाट देखाउँछु, म पनि मजाले इन्जोय गर्छु।
17, 18, 19, 20, 28, 21, 22, 28, 23,
28 जनाको मान्छे। हेलो, खै 28 आउनु छिटो।
28।
अरे हर्का काका, हर्का काका पनि रहनु रहेछ। वाट्सअप हर्का काका, वाट्सअप वाट्सअप। तर मैले यहाँनिर टिकट गर्छु एक्सपेक्ट गरेको थिएँ टिकट हुन्छ भनेर, टिकट पनि रहेछ। यो त कुन कुन स्कुलको हो कि हो? सर म यहाँ पनि एक राउन्ड घुमिसकेँ, यहाँबाट घुमेर निस्किसकेँ। यहाँबाट पनि म
त्यता कतै तिर्खा लागेको रहेछ।
टाउको चाहिँ घुम्नु पाइनँ। एक राउन्ड डुलेर निस्क्यो तर टिका मेरो गयो यार। सबले भिडियोमा त बनाउँछ, दान चाहिँ गर्नु दिँदैन यार। म चाहिँ एउटा ठाउँ घुमेर निस्किसकेँ, अब यहाँबाट जाँदैछु म अर्को ठाउँ। जुन ठाउँ चाहिँ कस्तो छ बाहिरबाट एक्सप्लोर गर्नु पर्यो। यहाँ त खेल्नेहरूले चाहिँ केटाकेटीको रहेछ नि त। यो हामी जस्तो बुढोको लागि होइन। के छ र यहाँ पनि धरान भनेर चाहिँ यहाँनिर। मैले चाहिँ मजाले घुमि पनि सकेँ, घुमेर हिँड्दै पनि छु। आम्मामा मान्छे त अझै आएको आइछ यार। शनिबार भएर होला यति साह्रो मान्छे आएको नि, टन्नै मान्छे छ टन्नै। अब जामै भयो, जामै भइरहेछ। ए यहाँनिर बाटोको चाहिँ एकदम अभाव रहेछ। अरू त त्यस्तै हो। श्रमले यति गर्न सकिन्छ भने गर्नुपर्छ केटा हो। सबै ठाउँमा श्रम गर्न सकिँदैन, तर सकिने ठाउँमा चाहिँ गर्नुपर्छ होइन। म चाहिँ त्यो सागरो बाटोबाट बाहिर आइसकेँ, बाहिर आएर अनि हिँड्दैछु। अब यहाँबाट जाँदैछु म अब भानुचोकतिर। भानुचोकसम्म मेरो हुन्छ। म धरानको कुना काप्चो छिर्दैछु। फर्स्ट टाइम जाँदैछु। अनि राम्रो भयो, रमाइलो भयो, घुम्यो। अनि एउटा कुरा चाहिँ सोलो हाइकिङमा के नहुँदो, रमाइलो नहुँदो रहेछ भने फोटो खिच्न पाइँदैन रहेछ। फोटो खिचिदिनु पार्टनर हुँदैन रहेछ होइन। अरूलाई भन्दाखेरि पनि अब नराम्रो निकाल्यो भने ए नराम्रो भयो फेरि खिच भन्नु नमिल्ने होइन। सोलोमा चाहिँ त्यस्तो हुँदैन रहेछ। नभए केहरू छैन, ठिक छ, रमाइलो भइरहेछ। अब यहाँबाट टक्कसँग जान्छु। अनि मेरो साँच्चीकै यो दाहिने खुट्टा खल्च्याक खल्च्याक नै भइसक्यो। म जान्छु। अनि त्यहाँनिर अब केटाकेटीहरूले पनि मलाई देखेर दाइ भ्लगर, दाइ भ्लगर, दाइ दाइ युट्युब आइडी यताउति भन्दै थियो। अनि युट्युब सिउट्युब पनि नाम भन्थेँ, तर युट्युबमा चाहिँ मैले भिडियो धेरै भएको थियो। अनि यति नै। अब जान्छु भानुचोक, अनि त्यसपछि निस्किन्छु म, भयो भने दाजु घरतिर पनि निस्किन्छु। अनि त्यहाँ नानीलाई खानेकुरा केही लगिदिन्छु, भएन भने घर जान्छु गाडी चढेर। अब यहाँबाट म मजाले धरान एक्सप्लोर गर्छु। यसलाई के भन्छ यो ठाउँलाई?
के पोइन्ट भन्छ नि यसलाई, यो ठाउँको नाम के पो भन्छ? Zero point. म चाहिँ यहाँ जिरो पोइन्टमा आएर आइसकेँ। अब यहाँ आएर म कपाल काट्न आँटेको, मलाई अति नराम्रो देखिरहेको छ। कपाल काटौँ, वैशाखसँग पालो भयो। भिडियो बनाउँछु ल बाजे, भिडियो बनाउँछु ल,
बिट्टा बनाउने?
भिडियो त्यो भिडियो बनाउँछु ल भनेको क्या।
ए भिडियो बनाउने? मुनि जिरो होइन?
त्यो अघि भिडियोमा देखाएँ त्यसरी नै हान्दैन त, कसरी हान्नु 0 1 कस्तो लाग्छ तपाईँलाई? हो कपाल काटिसकेर चाहिँ म हिँड्नु लागेँ यहाँबाट। यहाँबाट जान्छु म दाइकोमा नानी भेट्न।
पर्फेक्ट।
यो हस् ल दाइ लाग्यो ल अङ्कल लाग्यो एकदम खाली, म खाली यस्तो खाली।
कति बिजी हुनुहुन्छ? मेसिन हान्नु पऱ्यो।
ल कपाल काट्ने दोकान चाहिँ छ, बढ्नु होला। अनि कपाल चाहिँ छोरासँग काट्नु होला, बाउले अलिक त्यति साह्रो राम्रो काट्दैन रहेछ। अङ्कलले पनि राम्रै काट्ने प्रयास गर्दै हुन्थ्यो, तर अङ्कललाई यस्तो यङ एजको भन्दा ओल्ड एजको बढी जान्नु हुँदो रहेछ है। अनि लास्टमा दाइले मिलाइदिनु भयो राम्रो। अनि अब जान्छु म यहाँदेखि दाइकोमा। ओके यति नै। म कपाल सानो भएर एकदम राम्रो फिल आइरहेछ। सोझो सोझो विवेक, पहिला पनि सोझो थियो, सोझो अब सोझो प्रो म्याक्स विवेक भयो अब। यो अङ्कलको चाहिँ कसले दारी र दाँतमा यहाँ हाल्दै कालो टिका हानिदिइरहेको रहेछ क्या। दारी पनि अनि एउटा दाँत पनि उडाइदिएछ, प्लस कालो टिका हान्दैछ। म चाहिँ यहाँनिर बाटोबाट आउँदै थिएँ, अनि भाइले सेल हान्दै रहेछ, लुगा लुक्दैछ। मैले यो एउटा इनर किनेँ, अनि मेरो भान्जाको लागि दुइटा अन्डरवेयर किनेँ होइन, भाइहरूले मिलाएर दियो। यहाँ त भाइ, यो भाइले मलाई के भन्यो भन्दै दुइटा भाइले, दाइ व्यापारी भएको छैन अरे क्या। यत्रो फुच्चेले यत्रो फुच्चेले आम्मा हेर्नु यहाँ भाइ, यहाँ न अभि मैले यत्रो महँगो किनेँ हेर तिमीहरूकोबाट।
देखो मम्मी देखो।
यहाँ यो दुइटा भाइले, दाजुभाइ हो, को को हो त?
होइन, मामाको छोरा हो।
मामाको छोरा को चाहिँ? यो चाहिँ हेर्नु न, बाटो हिँड्ने मान्छेले बोलाइ बोलाइ किन आउँदैछ अरे, यो यिनीहरू पक्का व्यापारी हुन्छ पछि। ल अब चाहिँ म यहाँबाट जान्छु, खुट्टामा अलिअलि दुख्दै भयो, बिस्तारै जान्छु गफ हान्दै आफैसँग। ओके मैले बिहानै डटपन लिएर गएको थिएँ भाइसँग, फेरि दादा लानु न भन्दैछ यार, यताबाट आइज यहाँ। बिहान लगेको हो किन?
अँ।
तँसँग लगेको हो किन अहिले?
अँ, लगेको।
अनि आइसक्रिम खाएको किन?
अँ।
अब म वहाँबाट घुमेर आएर फर्केर फेरि कहाँ लानु, पैसै छैन, सकियो।
पैसा छैन।
अँ पर्सको पैसै सकियो।
सकियो।
अब एटिएमबाट निकाल्छु अनि जान्छु घर। अब अर्को बेला आउँदा ल। ल
कहाँ छ एटिएम?
एटिएम उता इटरी।
कति?
कहाँ हो तिम्रो घर?
मेरो घर उहाँ हो, इटरी।
अँ इटरी नै हो?
अँ।
हिँड्छौँ ल आइज।
ए, एकछिनमा जान्छु।
एकछिन।
15 रुपियाँ ल्याएको दिनु।
अँ
15 रुपियाँको लानु।
पैसै छैन, छामेर आइज। छाम।
ए, अँ,
अहिले 100 रुपियाँ मात्रै भेट्छ, छैन अहिले, छैन पैसै।
हँ?
अर्को नेक्स्ट टाइम आउँछु ल।
ल।
ल बिहान जाँदाखेरि यसलाई भेटेको थिएँ, अहिले आउँदा पनि यहीँ रहेछ। अब यहाँ माग्ने माग्ने पैसाहरूले माग्दैछ, मसँग पैसा छैन यार, खुद्रा खाद्रा नै। आन्टी बोजू यहीँ हुनुहुन्छ फेरि, त्यहाँ माग्दैछ पैसा छैन, खुद्रा खुद्रा छैन नि, एउटा 1000 रुपियाँ छ, अब त्यो पर्सको चेपमा होला। यहाँ आउनु न। Hello everyone, Angelica is here. Hello भन्नु, यहीँ गर्नु, थोते दाँत देखाइन आफ्नो, यहीँ गर्नु न।
यो नै छ किराले खाएको।
किराले खाएको? किराले खायो भने तिमीले खाएको? कसले खाएको अरे? तिमीले खाएको? म चाउचाउ साउचाउ खान्न कि, म केही खान्न। थोती बुढी नभन्नु न,
यसो न, यसरी लैजाने अनि फोटो त खिच्छ त।
फोटो खिच्छु। उही
यसरी यसरी गर्ने त।
हो।
सो गाइज, म चाहिँ निस्किसकेँ, दाइ चाहिँ छैन रहेछ। अनि नानीसँग खेलेँ, बाउसँग गफहरू गरेँ, अनि लागेँ। अनि लुगाहरू पनि चेन्ज गरेँ। अघि चाहिँ मैले इनर किनेको थिएँ त्यहीँनिर 200 रुपियाँमा, 200 रुपियाँमा किनेको थिएँ। अन्त किनेर लाएर गएको, एकदम दामी फिट भइरहेछ। अनि मजा आयो एक्लै भ्लगमा, alone, one man army, something something के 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 के। धरान एक्सप्लोर गरियो। अब नजिक सस्तो भने धरान छ। अनि त्यही भएर खुट्टा चाहिँ मेरो ओभर दुखिरहेछ। अनि यो मैले यो लगाएको, कन्भर्स लगाएको, लास्टै दुख्यो। अनि अब यहाँबाट म जाँदैछु चट्टोसँग, नभए नयाँ ठाउँमा कपाल काट्यो। कपाल काटेर अहिले यसो नुहाइधुवाइ गरेर धुइ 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 नुहाइधुवाइ गरेँ, कपाल सपाल धुएर यस्तो हेर्दा हेर्दा त अलिक खासै राम्रो लागेन, रिग्रेट हुन्छ नि क्या लामो कपाल काटेर जहिले। यहाँ चट्टोसँग जान्छु, गएर त्यहाँ कफी सफी खान्छु। मम्मीलाई फोन गरेको, मम्मीले पनि फोन रिसिभ गर्नु भएन। अनि एउटा साथीहरूको पनि जान्छु, चट्ट कफी सफी खाएर दामी गफ हान्छु। अनि त्यसपछि भेटौँ, यति नै। सो गाइज, म चाहिँ इटरी आइसकेँ। अनि मेरो सानो
आमामामा, कहाँबाट हिरो मान्छे आयो?
यहाँ मेरो म यहाँनिर साथीको क्याफेमा आइसकेँ। लास्टै खुट्टा दुख्यो। हाम्रो इटरी, राम्रो इटरी, प्यारो इटरी।
हुनुहुन्थ्यो र हामीहरूले।
कस्तो खुसी नभएको त।
यस्तो कपाल काटेछ, कपाल काटेको।
ल धरानमै काटेको।
थुक्कै लाग्यो अनि कहाँ झुक्नु भनेर।
यस्तो भन्नु।
छक्का लागेको पुरा।
आएर एकचोटि चेक गर्नु। कति गरेन यो?
छक्का के छक्का भन्नु यार? सेम छक्का छ यार। दायाँ केही छैन।
जेलेस।
जेलेस
सो गाइज, अब म चाहिँ यहाँ आइसक्यो। अब म यहाँ मजाले खान्छु एउटा फ्रीको कफी। अनि हाम्रो रामी दिदी हुन्छ, हेलो भनिदिनु।
हेलो भन्दा हेलो।
हाम्रो दिदी हुन्छ यहाँनिर, साथी छ, खै कहाँ छ? यहाँ छ।
अर्को साथी निदाएको छ।
अब मजाले कफी, ए कफी खाऊँ, मजाले काफी खाँदै कुरा गरौँ, काफी खाँदै काफी। सो केटाकेटी हो, म आइसकेँ घर। अनि रमाइलो हो, मजा भयो। अनि यो भ्लगबाट के के सिक्यो भने होइन, एक्लो जाँदाखेरि फोटो खिच्नु गाह्रो रहेछ, प्लस श्रम गर्दाखेरि हुने रहेछ, प्लस ट्राई गर्नुपर्ने रहेछ जे मन लागेको छ त्यो। अनि यो चाहिँ मलाई पहिल्यैदेखि गर्नु मन लागिरहेको थियो। अनि मन्दिर मलाई पहिल्यैदेखि जानु मन लागिरहेको थियो, तर एक्लै गएर के गर्नु के गर्नु हुन्छ, के गर्नु हुन्छ, के गर्नु हुन्छ होइन, अल्छी हुन्छ होला, के हुन्छ जस्तो लागिरहेको थियो। तर होइन, अनि आफै मनेको अब जान्छु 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 भन्ने, तर के बहाना नहुने। अनि त्यही भएर आफैलाई नगरे जस्तो भयो क्या, मतलब अब नराम्रो लाग्ने, जान्छु भने नजाने त मुला भन्दै आफूलाई सराप्दै बस्थेँ क्या। त्योभन्दा त बरु जान्दिनँ भनेर गएर आएँ। अनि हाइकिङ सोलो भयो, रमाइलो भयो, मजा आयो। अनि त्यो अनि मलाई चाहिँ अलिक धेरै भोक लागिरहेछ। मलाई त्यो बाहिर जङ्क फुड खानु मन थिएन, त्यही भएर राम्रो भयो नि होइन, गयो अर्को धरानमा गएर कपाल पनि काट्यो फर्स्ट टाइम, मजा आयो। यति नै भन्दै मेरो भ्लग अब इन्ड गर्छु। Because like do like, comment, share, subscribe. Love you all.